तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ। 2018 सालमा पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्।
भरतपुर विद्रोह २०१८ लोकतन्त्रका लागि बगेको रगत, बलिदानको कथा। नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा २०१८ सालको भरतपुर विद्रोह एउटा यस्तो अध्याय हो जसले लोकतन्त्रका लागि भएको सङ्घर्षको मूल्य र राज्यद्वारा गरिएको दमनको चरित्र दुवैलाई उजागर गर्छ। २०१७ साल पुस १ गते तत्कालीन राजा महेन्द्रले निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको सरकार अपदस्थ गर्दै शासन सत्ता आफ्नो हातमा लिएपछि सुरु भएको राजनीतिक सङ्कटले अन्तत नेपाली कांग्रेसलाई दोस्रो पटक सशस्त्र आन्दोलनमा धकेल्यो। यही आन्दोलनको क्रममा चितवनको भरतपुर केही समयका लागि कांग्रेसको नियन्त्रणमा पुगे पनि त्यसको पुनःकब्जाका क्रममा शाही सेनाले गरेको दमन र हत्या नेपालको लोकतान्त्रिक आन्दोलनको सबैभन्दा रक्तरञ्जित घटनामध्ये एक बनेको इतिहासकारहरू बताउँछन्। २०१५ सालको आम निर्वाचनपछि गठन भएको नेपालको पहिलो जननिर्वाचित सरकारले प्रजातान्त्रिक अभ्यासको सुरुवात गरेको थियो। तर राजा महेन्द्रले २०१७ साल पुस १ गते संसद विघटन गर्दै प्रधानमन्त्री बीपी कोइराला सहित शीर्ष नेताहरूलाई गिरफ्तार गरे। यस कदमलाई धेरै इतिहासकारहरूले नेपालको पहिलो शाही कुका रूपमा व्याख्या गरेका छन्। राजाको कदमपछि भारतको पटनामा २०१७ साल माघ १२ गतेदेखि १४ गतेसम्म बसेको नेपाली कांग्रेसको भेलाले सुवर्ण शमशेर राणालाई कार्यवाहक सभापति चयन गर्यो। उक्त भेलाले संसद र मन्त्रीपरिषद पुनर्स्थापनाको माग राख्यो। राजाले माग अस्वीकार गरेपछि कांग्रेसले पुनः सशस्त्र सङ्घर्षमा उत्रने निर्णय गर्यो। जहानिया राणा शासन विरुद्ध २००७ सालमा सफल सशस्त्र क्रान्ति गरेको कांग्रेसका लागि यो दोस्रो सशस्त्र अभियान थियो। राजा महेन्द्र आफ्नो अडानमा अडिग रहेपछि कांग्रेसले २००७ सालको मुक्ति सेनाले सङ्घर्ष थालेकै दिन पारेर २०१८ साल कार्तिक २६ गते देशव्यापी सशस्त्र विद्रोह सुरु गर्यो। सशस्त्र आन्दोलनको प्रारम्भिक चरणमा कांग्रेसले प्रहरी चौकी, सरकारी संरचना र यातायात पूर्वाधारमाथि आक्रमण गर्दै हान र भाग रणनीति अपनायो। आन्दोलनको केन्द्रबिन्दु बन्न पुगेको चितवनमा कांग्रेसले सङ्गठित ढङ्गले शक्ति निर्माण गरिरहेको थियो। चितवन कब्जाका लागि कांग्रेसले बखान सिंह गुरुङलाई प्रमुख जिम्मेवारी दिएको थियो। महेश्वर लाल श्रेष्ठ, लालध्वज गुरुङ, मेहरध्वज अधिकारी तथा जगत प्रकाश जङ शाह लगायत नेताको नेतृत्वमा विभिन्न टोली गठन गरिएका थिए। २०१८ साल माघ २४ गतेदेखि नै जनमुक्ति सेनाले चितवन क्षेत्रमा रहेका सुरक्षा चौकीहरू कब्जा गर्न थालेका थिए। बघौडा चौकीबाट 303 राइफल कब्जा गरिएको थियो भने ध्रुवघाट प्रहरी थाना समेत आन्दोलनकारीको नियन्त्रणमा आएको थियो। यस अभियानको चरम सफलता २६ माघ २०१८मा देखियो, जब कांग्रेसको जनमुक्ति सेनाले बिना रक्तपात भरतपुर कब्जा गर्यो। भरतपुर प्रहरी थानाका प्रमुख भरत गुरुङले आत्मसमर्पण गरेपछि आन्दोलनकारीले सयौं हतियार नियन्त्रणमा लिएका थिए। भरतपुर मेघौली विमानस्थल, टिकौली गैँडागस्ती कार्यालय, मालअड्डा तथा अन्य सरकारी संरचनाहरू कांग्रेसको नियन्त्रणमा पुगे। यो कांग्रेसका लागि ठूलो मनोवैज्ञानिक र राजनीतिक विजय थियो। आन्दोलनकारीलाई लाग्यो कि चितवनबाट सुरु भएको यो सफलता देशव्यापी विद्रोहको आधार बन्न सक्छ, तर कांग्रेसको विजय धेरै समय टिकेन। भरतपुर कब्जाको खबर राजधानी पुगेपछि सरकारले तत्काल सैनिक अभियान सुरु गर्यो। ब्रिगेडियर भरत नरसिंह राणाको नेतृत्वमा खटिएको शाही सेना सिमराबाट हेटौँडा हुँदै चितवनतर्फ बढ्यो। आन्दोलनकारीहरूले पुल भत्काएका र विमानस्थलका धावन मार्ग जोतेका कारण सेना रोकिएला भन्ने कांग्रेसको आकलन गलत साबित भयो। शाही सेनाले अस्थायी मर्मत गर्दै अगाडि बढेर भरतपुर विमानस्थल नियन्त्रणमा लियो। माघ २८ गते बिहान नारायणी मावि आसपास निश्चिन्त भएर बसेका कांग्रेस कार्यकर्तामाथि सेनाले चारैतिरबाट घेरा हालेर गोली प्रहार गर्यो। अचानक भएको हमलामा धेरै आन्दोलनकारी मारिए भने केही भाग्न सफल भए।
इतिहासकार डाक्टर राजेश गौतमका अनुसार यही क्षणबाट भरतपुर विद्रोहको सैन्य पराजय सुरु भएको थियो। भरतपुर पुनः कब्जापछि शाही सेनाले आन्दोलनकारीमाथि केवल सैन्य कारवाही मात्र गरेन, उनीहरूलाई निर्ममतापूर्वक यातना दिएको र योजनाबद्ध रूपमा हत्या गरेको विभिन्न ऐतिहासिक दस्तावेजहरूले उल्लेख गरेका छन्। सरकारी सेनाले कांग्रेसको झण्डा र बीपी कोइरालाको तस्बिर अतिथि गृहमा यथावत राखेर आन्दोलनकारीलाई झुक्क्याउने रणनीति अपनाएको उल्लेख पाइन्छ। त्यसैको विश्वासमा त्यहाँ पुगेका 11 जना आन्दोलनकारी पक्राउ परेका थिए। पक्राउ परेकाहरूलाई एउटै डोरीले बाँधेर खिसार्दै 24 कोटी पुर्याइएको थियो। केहीलाई त्यही गोली हानियो भने अरूलाई टिकौली जंगल लगेर सङ्गीन प्रहार गर्दै हत्या गरिएको उल्लेख छ। बखान पुस्तकका अनुसार हरिप्रसाद गुरुङ, बुद्धसिंह राणा, खेमबहादुर गुरुङ, शमशेर बहादुर गुरुङ, ट्राफिक तामाङ, जगत प्रकाश जङ शाह लगायत कम्तीमा 26 जना मारिएका थिए। अन्य स्रोतले मृतक संख्या 30 देखि 40 जनासम्म हुन सक्ने उल्लेख गरेका छन्। सबैभन्दा क्रूर घटनामध्ये एक जगत प्रकाश जङ शाहको हत्या मानिन्छ। इतिहासकारहरूले उल्लेख गरेअनुसार उनलाई यातना दिएर मारिएपछि टाउको अलग गरी राजदरबार पठाइएको थियो। यस्तै शमशेर बहादुर गुरुङलाई खम्बामा बाँधेर खुकुरीले शरीर चिरेर यातना दिएको विवरण विभिन्न पुस्तकमा भेटिन्छ। भरतपुर घटनामा कति आन्दोलनकारी मारिए भन्ने विषयमा एकमत तथ्याङ्क उपलब्ध छैन। विभिन्न दस्तावेज र प्रत्यक्षदर्शीका विवरणमा संख्या फरक फरक छ। बखान पुस्तकले 26 जनाको नाम उल्लेख गर्छ भने इतिहासकार डाक्टर राजेश गौतमले 30 देखि 40 जनाको मृत्यु भएको अनुमान गर्छन्। कांग्रेस नेता गगन थापाले हालै चितवनमा कम्तीमा 50 जना कार्यकर्ता मारिएको दावी गरेका छन्। यही कारण भरतपुर विद्रोह नेपालको इतिहासमा पूर्ण रूपमा अनुसन्धान हुन बाँकी रहेको घटनाको रूपमा पनि हेरिन्छ। भरतपुर विद्रोह केवल इतिहासको विषय मात्र होइन, समकालीन राजनीतिक विमर्शको हिस्सा पनि बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन उद्घाटन समारोहमा कांग्रेस सभापति गगन थापाले यही घटनालाई स्मरण गर्दै लोकतन्त्रका लागि चितवनको भूमिमा बगेको रगतको चर्चा गरेका थिए। उनले लोकतन्त्र प्राप्तिका लागि ज्यान गुमाएको शहीदहरूको बलिदानकै कारण आज विभिन्न राजनीतिक दलहरूले स्वतन्त्र रूपमा राजनीति गर्न पाएको बताएका थिए। उनको भनाइले भरतपुर विद्रोहको ऐतिहासिक स्मृतिलाई पुनः सार्वजनिक बहसमा ल्याएको छ। साथै लोकतान्त्रिक अधिकारहरू सहज रूपमा प्राप्त नभई सङ्घर्ष र बलिदानको परिणाम भएको सन्देश पनि पुनः स्मरण गराएको छ। 2018 सालको भरतपुर विद्रोहले नेपालको राजनीतिक इतिहासमा दुई महत्त्वपूर्ण प्रश्न उठाउँछ। पहिलो, लोकतन्त्रको पक्षमा उभिने राजनीतिक शक्तिहरूले राज्य दमनको सामना कसरी गरे? दोस्रो, सत्ता टिकाउन राज्यले कति हदसम्म हिंसा प्रयोग गर्यो? यद्यपि सैन्य दृष्टिले भरतपुर अभियान कांग्रेसका लागि अन्तत असफल रह्यो। यसको राजनीतिक प्रभाव भने दीर्घकालीन रह्यो। यसले पञ्चायती व्यवस्थाको दमनकारी चरित्र उजागर गर्यो र लोकतन्त्र पुनर्स्थापनाका लागि निरन्तर सङ्घर्षको आधार तयार पार्यो। आज पनि भरतपुर विद्रोहलाई केवल एउटा असफल सैन्य अभियानका रूपमा होइन, लोकतन्त्रका लागि गरिएको बलिदानको प्रतीकका रूपमा स्मरण गरिन्छ। इतिहासकारहरूका अनुसार यही सङ्घर्षको निरन्तरताले अन्तत 2046 सालको जनआन्दोलन र बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको आधार निर्माण गरेको थियो। भरतपुरको माटोमा गाडिएका ती शवहरू केवल एक कालखण्डका राजनीतिक कार्यकर्ताहरूको अन्त्य थिएनन्, बरु नेपालको लोकतान्त्रिक यात्राका लागि लेखिएको रक्तिम इतिहासका अमिट पाना थिए। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।